लिंगेपिङ बनाऊ र त्यसको उद्घाटन गरौँ, सबै यहाँ ग्यादर हौँ, जम्मा हौँ र केही चाडपर्वलाई अझ उमङ्गमय बनाऊ भनेर यो नयाँ प्रयास, यो क्षेत्रमा नयाँ एउटा काम गरौँ भन्ने सोचेका छौँ। यो काम गर्ने बेलामा जो जो हामी यसमा जोडियौँ, तपाईँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, रोल्पाबाट, सल्यानबाट, थोरै एउटा कार्यक्रमलाई औपचारिकता दिउँ भनेर त्यो खालको सोचेका छौँ। र यो स्थान जहाँ शहीद स्मृति समाज भनेर यसलाई हामी चिन्छौँ, त्यसको अध्यक्ष पनि र आजको कार्यक्रमको अलिकति औपचारिकता दिनलाई हाम्रो आदरणीय दाई धनेन्द्र विमल ओलीज्यूलाई अगाडि आएर हाम्रो सभाध्यक्षको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथि हाम्रो रोल्पा जिल्ला, सल्यान जिल्ला, यो पेरिफेरीको सबैभन्दा वृद्ध, बहुवृद्ध 88 वर्षीय आदरणीय बाजे झुपलाल ओलीज्यूलाई पनि प्रमुख अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागचौर नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि हाम्रो आदरणीय दाई कमल डिसीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनज्योति नवप्रतिभा जनसंस्थाका सचिव आदरणीय दाई प्रवीण कुमार ओलीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्टार युथ क्लबका अध्यक्ष रविन्द्र बहादुर डाँगीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धिजीवी तथा समाजसेवी आदरणीय दाई टेकम ओलीज्यूलाई पनि आफ्नो अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शहीद स्मृति समाजका संस्थापक तथा आजका अतिथि आदरणीय मोहन ढकालज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोस्टपार्टी.कमका सम्पादक तथा पत्रकार आदरणीय हाम्रो केबी गुरुङज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक तथा बुद्धिजीवी आदरणीय गोपाल कुमार ओलीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय अङ्कल हाम्रो नवीन खड्काज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी भरत केसीज्यूलाई पनि आफ्नो अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि समाजसेवी हाम्रो रामबहादुर केसीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो लहरे नाचको अध्यक्ष प्रेमबहादुर भण्डारीज्यूलाई पनि अतिथिको सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लिंगेपिङ हाम्रो सुनेका थियौँ। खासै गरी यो विधिवत ढङ्गबाट यसो चाहिँ यो बनाएको खेलेको हामीले देखेका थिएनौँ। आज यो यहाँ यो हुँदैछ भन्ने सुनेपछि हामी यहाँ उपस्थित भयौँ र यो चाहिँ खुसी लाग्यो। यो चाहिँ अहिलेको यो युवा पुस्ताले जुन यो उद्घाटन गर्न चाहनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै अबको अरू नयाँ कुराहरूमा पनि यस्तै जोस जाँगर उमङ्ग जगाउनुहुनेछ भन्ने कुरा राख्दै धन्यवाद दिन्छु।
आज हामीले एउटा पौराणिक संस्कृतिलाई जागरण गर्नुपर्छ र एउटा यो विजयादशमी तिहारसँगै छठ पर्वलाई एउटा हर्ष उल्लासका साथ मनाउनको लागि, सामाजिक सद्भाव कायम गर्नको लागि, एकता गर्नको लागि जो लिंगेपिङ उद्घाटन कार्यक्रम हुँदैछ, यहाँहरू सबैलाई यो उद्घाटन कार्यक्रम आयोजकप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र यसले चाहिँ हामी सबैलाई एकता, मेलमिलाप र सद्भावको कायम राखोस्। आउँदा दिनहरूमा यस्तै सहकार्य सहमतिका साथ अगाडि बढ्ने प्रेरणा मिलोस्। आउँदै गरेको यो भर्खर सुरु भएको दसैँ लगतै तिहार र छठ पर्वको यहाँ सबैमा हार्दिक शुभकामना।
हामीले 17 गते class to career independent conclave भनेर पनि सिद्धार्थ नमुना माविमा आयोजना गर्न गइरहेका छौँ। विशुद्ध नयाँ प्रोग्राम छ। यसका मुख्य उद्देश्य दुईवटा छन्। एउटा उद्देश्य भनेको एउटा कुनै पनि मान्छेले या नयाँ पुस्ताले सबै कामको आधारमा समानता देखोस्, होइन, कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने प्रकारले बुझोस् एउटा कुरा। अर्को कुरा उसले आफ्नो करियरमा उसलाई कहीँ कतै न कतैबाट प्लस पोइन्ट होस् भन्ने उद्देश्यले त्यो कार्यक्रम पनि आयोजना गरेका छौँ। यहाँ सबैलाई मैले यहाँबाट यही मञ्चबाट निमन्त्रणा पनि गरेँ।
हामीले यो लिंगेपिङ चाहिँ जो बनायौँ, यसको मुख्य उद्देश्य भनेको हाम्रो चाहिँ पौराणिक पुरानो चाहिँ एउटा यो पहिला चलिआएको एउटा पुरानो, बिल्कुलै पुरानो एउटा मौलिक परम्परालाई हामीले जोगाउने मुख्य उद्देश्य हो यसको। दसैँलाई चाहिँ हर्ष उल्लासका साथ एकदमै पौराणिक कुरा, एकदमै चाहिँ यो पुरातात्विक कुराहरूलाई चाहिँ जगेर्ना गर्ने मुख्य उद्देश्यले चाहिँ हामी एकदमै चङ्गा उडाएर लिंगेपिङ खेलेर एउटा सुन्थ्यौँ, एउटा हामीले गीतहरूमा अरूको चाहिँ कुराहरू मात्रै सुन्थ्यौँ। यो हामीले चाहिँ व्यवहारिक रूपमा उतार्न खोजेका हौँ। हामी सबै एकदम रमाइलो गर्नेछौँ।
त्यसै गरी मैले थोरै सूचना पनि बनाइहालेँ। हाम्रो सिद्धार्थ कप भनेर नयाँ कप सुरु भएको छ दसैँ लगत्तै, तिहार लगत्तै, तिहारको भोलिपल्टदेखि। तपाईँहरू खेलप्रेमी जसलाई खेलमा अलिकति बढी चासो लाग्छ तपाईँहरू सबै त्यहाँ पनि उपस्थित भइदिनु होला। हामी अब सबैजना प्रमुख अतिथि आदरणीय बहुवृद्ध हाम्रो बाजे झुपलाल ओलीजीले पिङको उद्घाटन गर्नुहुन्छ, त्यसमा हामी सबैजना सरिक हौँ। त्योभन्दा पछाडि हाम्रो दाइले कार्यक्रमको समापन गर्नुहुन्छ र हामी फेरि नाचगानमा जुट्नेछौँ, सँगसँगै पिङमा पनि लाग्नेछौँ है त। ल सबैजना सरिक हौँ है त।
यो सल्यान रोल्पाको उद्गम स्थल नै छ। अहिलेसम्म हामी जहाँ यो कार्यक्रमको आयोजना गर्छौँ सायद त्यो भव्य र शानदार हुने गर्छ। त्यसमा विशेष गरी हाम्रो सल्यान र रोल्पाको एउटा मिलन केन्द्र पनि भएको छ। एउटा यो ठाउँले एउटा एकताको सन्देश पनि दिन्छ। हामी सल्यान रोल्पा एक ठाउँमा छौँ र हामी सँगै छौँ, सँगै अगाडि बढ्छौँ, सँगै मिलेर अगाडि बढ्छौँ भन्ने चाहना छ। र यो पिङको हाम्रो सुरुवात कसरी भयो भन्नुहुन्छ भने मेरो प्रिय भाइ तेजविक्रम ओलीले चाहिँ फेसबुकमा पोस्ट भयो, हामी पिङ कहाँ गराउँ भनेर चाहिँ एउटा पोस्ट भइसकेपछि मैले सुरुमै उसलाई चाहिँ सल्लाह सुझाव दिन्थेँ, प्लाटुन चौर गराउँ न रोल्पा र सल्यानको। यो भूगोल सल्यान भए पनि रोल्पा जस्तै छ, रोल्पा भए पनि सल्यान जस्तै छ। यो भूगोल हाम्रो साझै भूगोल बनेको छ। एउटा हामीले रोल्पा र सल्यानका शहीदहरूको जो हिजो यो गणतन्त्र ल्याउनको निम्ति जसरी लडेर शहीद हुनुभएको, उहाँ दुवैतर्फको शहीदहरूलाई यहाँ राखेका छौँ। यो सल्यान रोल्पाको एउटा उद्गम स्थल भएको, त्यसलाई चाहिँ त्यही स्थानमा गरौँ भनेर मैले कमेन्ट पनि लेखेँ, उहाँलाई सल्लाह पनि दिएँ। त्यसपछि यो तेजविक्रम भाइले चाहिँ ल ठिक छ गरौँ त दाइ, साथ सपोर्ट कतिको आउँछ के हुन्छ, साथ सपोर्टको कुरा मान्छेको कुरा चिन्ता पुरा भएन कि हामी कसरी चाहिँ पिङ्ग गराउने भन्ने नै महत्त्वपूर्ण कुरा हुन्छ भनेर चाहिँ यो योजनाकार नै भन्छु मेरो तर्फबाट। यो तेजविक्रम भाइले चाहिँ पिङ्ग गराउँ भन्ने योजना भयो। त्यसपछि हामी सबै यहाँ तपाईँको यो शहीद स्मृति समाज, त्यसपछि स्टार युथ क्लब, यो चाहिँ जनज्योति नवप्रतिभा समूह लगायत साथीहरू मिलेर हामीले एक दिन बाँस ल्यायौँ। त्यसपछि यहाँ धेरै ठाउँ पिङ्ग पनि भएका छन्, एउटा पोखरी पनि भएको छ होइन। त्यसपछि एउटा भनौँ न एउटा नयाँ काम चाहिँ सुरुवात गरे जस्तो मलाई यस कस्तो गरेको अनुभूति भयो भने हामीले चाहिँ एउटा नयाँ कामको सुरुवात गरेका छौँ। हिजो मैले यो पिङ चाहिँ मैले चाहिँ उसमा देखेको थिएँ, फोटोमा देखेको थिएँ, भिडियोमा देखेको थिएँ र हामीले स्वयं आफै यो गराउँदा कस्तो हुन्छ त भन्ने कुरा यो अलिकति आइडिया पनि थिएन मलाई त। भाइहरूले चाहिँ अब फेसबुकबाट यताउतिबाट सबैले चाहिँ यो आइडिया गरेर त्यसपछि यो हामीले यो गराउन यो व्यवस्थित गर्दा गर्दा यो झन्डा राख्ने यो गर्ने कुरा हामी आफै एउटा कल्पना गरेर चाहिँ व्यवस्थित गराउन सकेका छौँ। यो सबभन्दा चाहिँ आफैमा म आफै खुसी र यसको चाहिँ मुख्य योजनाकार नै तेजेन्द्र विक्रम भाइले चाहिँ सुरुवात पिङ्ग गराउँ कहाँ गराउँ भन्ने कुरा खोजिरहेको अवस्थामा चाहिँ मैले त्यसलाई समर्थन गरेर यहाँसम्म जो सबै हामी सल्यान र रोल्पाका आदरणीय भन्न चाहन्छु, आदरणीय अभिभावक लगायत प्रिय साथीहरू र युवा साथीहरूप्रति म विशेष धन्यवाद दिँदै यो म जहाँसम्म लाग्छ हामी फागुन 1 गते पनि भव्य कार्यक्रम गर्छौँ। यो एउटा महत्त्वपूर्ण काम बन्छ, सबै रोल्पा सल्यानको साथीहरू आउँछौँ। अहिले पनि हामी अब यो वर्षौँ साल भइरहन्छ हाम्रो यो एउटा स्थापना भयो। दसैँमा पनि हामी शुभकामना आदान पनि नयाँ नयाँ कार्यक्रमहरू त आउलान्, हामी अगाडि बढिँदै जाउँला, पछाडिका नयाँ कार्यक्रमहरू त ल्याउलान्, त्यसको हामी समर्थन गरेर अगाडि बढ्ने कुरा नै हुन्छ। त्यसको अब हामी फेरि दसैँको पनि एउटा चाहिँ एउटा मेला महोत्सव हुने वातावरण बनेको छ। यसको लागि विशेष गरी प्रिय भाइ तेजविक्रम ओलीलाई म विशेष धन्यवाद दिँदै र उपस्थित सबैप्रतिमा यो नयाँ जो हामीले मेलाको चाहिँ सुरुवात गरेका छौँ यसको सफलताको पनि शुभकामना गर्छु। अब तलका साथीहरूले सिक्दै जानुहोला भन्ने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अब यो भइरहेको चाहिँ विजयादशमी तथा शुभ दीपावली छठ पर्वको सबै आदरणीयहरूमा मेरो शुभकामना व्यक्त गर्दै यो मेला अब तपाईँहरू सबैले नाचगान पिङ खेल्नुहुनेछ। सबैलाई मेरो शुभकामना व्यक्त गर्दै सबैप्रतिमा के आग्रह गर्न चाहन्छु, जसरी यो सहभागी भएर चाहिँ यो सम्पन्न गराउन तपाईँहरू सहयोग हुनुभयो यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद, धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ भन्ने कुरा राख्दै मेरो छोटो कुरा यही अन्त्य गर्छु। हवस् त, नमस्कार।